नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। आज म चर्चा गर्दैछु एकदमै रुचाइएका अभिनेता पल शाहको बारेमा।
अर्थात् लोकप्रिय अभिनेता पल शाह।
पल शाह।
पल शाह।
हो दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ निकै रुचाइएका अभिनेता पल शाहको बारेमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो निकै रोचकपूर्ण छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। विक्रम सम्वत 2048 फागुन 10 गते दाङ जिल्लाको रामपुरमा जन्मिएका नायक पल शाहको रियल नाम भने पूर्ण विक्रम शाह हो। पल शाहको परिवारमा जम्मा 3 जनाको संख्या छ। माता सीता मल्ल शाह, पिता मिन बहादुर शाह र बहिनी रोशनी साम्राज्य लक्ष्मी शाहको भने विवाह भइसकेको छ। सानैदेखि नेपाली चलचित्रप्रति निकै रुचि भएका नायक पल शाह राजेश हमालको निकै ठुलो फ्यान थिए। यदि राजेश हमालको चलचित्र हलमा लाग्यो भने मात्रै भने पनि उनी घरमा पैसा चोरेर भए पनि फिल्म हेर्न जाने गर्दथे। उनको सानैदेखि नेपाली चलचित्रप्रति निकै रुचि देखिन्थ्यो। पल शाहले दाङ जिल्लाको स्कुलिङ पढाएपछि जब काठमाडौँ गए तब उनको ध्यान त्यहाँबाट भिडियो एडिटिङतर्फ गयो। भिडियो एडिटिङ केही समय सिकेपछि उनी नेपाल टेलिभिजनमा एडिटिङको काम गर्न थाले। उनले काम गरे बापत एक महिनाको जम्मा 3500 तलब पाउने गर्दथे। उनी यो कमाईसँग निकै खुसी नै देखिन्थे। कमाई भन्दा पनि उनले एडिटिङको काम गर्न पाउँदा निकै खुसी भएको बताउँछन्। नेपालमा एडिटिङको काम गर्दा गर्दै उनलाई धेरै माथि पुग्न मन लाग्यो र यही कामको लागि उनी नेपाल छोडेर भारतको दिल्ली गए। त्यहाँ उनले 2 वर्षसम्म काम गरे। 2 वर्षसम्म लगातार काम गर्दा पनि कम्पनीले खाना खर्च बाहेक कुनै पनि तलब दिएन। तलब नदिएपछि पल शाह रुँदै 2 वर्षपछि नेपाल फर्किए। जब उनी नेपाल आए त्यसपछि उनले तराई टिभीमा काम गर्न थाले। त्यही कामको दौडानमा उनले म्युजिक भिडियोमा मोडल भएर खेल्ने अवसर पनि पाए। त्यो भिडियोपछि त उनलाई भिडियोको ओहिरो नै लाग्न थाल्यो। उनको भाग्यको ढोका नै खुले जस्तै भयो। यसरी उनले दिनहुँ भिडियोमा काम पाएपछि पल शाह नामले उनी निकै परिचित हुन थाले। सानो सपना बोकेर राजधानी छिरेका पूर्ण विक्रम शाह समयसँगै पल शाहको नामले निकै चर्चाको शिखरमा पुगे। उनी चारैतिर छाउन थाले, तर उनको अब धेरै ठुलो सपना भइसकेको थियो। उनलाई अब ठुलो पर्दामा देखिन मन लागेको थियो। समय सँगसँगै उनी निकै चर्चाको शिखरमा पुगिरहेका थिए। त्यही क्रममा उनको अर्को भाग्यको ढोका खुल्यो। एक दिन अचानक उनलाई फिल्म निर्देशक विकास राज आचार्यको फोन आयो, जुन कुराले पल शाह निकै खुसी भए। हो दर्शकवृन्द, विकास राज आचार्यद्वारा निर्देशित नेपाली चलचित्र नाइ नभन्नु ल 4 मा पल शाहले मुख्य भूमिकामा अभिनेता भएर काम गर्ने मौका पाए। जब चलचित्र प्रदर्शनमा आयो त्यसपछि त झन पल शाहलाई चलचित्रको ओहिरो लाग्न थाल्यो। यसरी उनको चलचित्र यात्रा झन धेरै बढ्न थाल्यो। लगातार उनले 6वटा चलचित्रमा काम गर्ने मौका पाए। पल शाह नेपाली म्युजिक भिडियो सँगसँगै नेपाली चलचित्रमा निकै व्यस्त हुन थाले। समय यसरी नै अगाडि बढिरहेको थियो।
यसैबीच विश्वभर आतंक मच्चाएको कोरोना भाइरसका कारण लकडाउन सुरु भयो। विश्वभरि कोरोना भाइरसले निकै आतंक मच्चाएको थियो। लकडाउनमा पनि पल शाहले आफ्नो ज्यानको परवाह नगरी दुःखमा परेका हरेक क्षेत्रका व्यक्तिलाई सहयोग गर्न थाले। त्यो कामले झन धेरै चर्चा पाए। बिस्तारै कोभिड कम भएपछि पल शाहको म यस्तो गीत गाउँछु 2 नामक चलचित्र प्रदर्शनमा आयो। तर दुःखको कुरा, चलचित्र प्रदर्शनमा आएको 2 दिनपछि नायक पल शाहलाई बलात्कार अभियोगमा प्रहरीले हिरासतमा लियो। प्रहरीको अनुसन्धानपछि पल शाहलाई निर्दोष साबित गर्दै 1 वर्षपछि थुनामुक्त गरियो। हो दर्शकवृन्द, थुनामुक्तपछि पल शाह फेरि भिडियो र चलचित्रमा देखिन थाले। अहिले पल शाह नेपालमा मात्र नभई विश्वभरि निकै लोकप्रिय छन्। पल शाहलाई लिएर धेरै चलचित्रहरू निर्माणको क्रममा छन्। पल शाह खेलेका भिडियोहरू निकै चर्चामा रहने गर्छन्। मेला महोत्सवमा त झन पल शाहलाई हेर्नकै लागि मानिसहरू निकै टाढा टाढाबाट उत्साहित भएर आउने गर्दछन्। युवा युवतीहरू मात्र नभई बच्चादेखि वृद्धासम्मका मानिसहरू पल शाहका फ्यान छन्। अहिले उनलाई भिडियो, चलचित्र, मेला महोत्सव सबैतिर भ्याइ नभई भइरहेको छ। पल शाहद्वारा अभिनीत धेरै चलचित्रहरू प्रदर्शनको तयारीमा छन्। अहिले यतिबेला उनी नेपालका विभिन्न महोत्सवदेखि लिएर विदेशका हरेक कार्यक्रमहरूमा सहभागी हुने गर्छन्। उनको हरेक ठाउँमा उत्तिकै डिमान्ड हुने गर्दछ। उनी जहाँ जान्छन् त्यहाँ दर्शकको क्रेज निकै देख्न सकिन्छ। उनी आउने भनिसकेपछि त्यहाँ मानिसहरूको निकै भिड हुने गर्दछ। यतिबेला पल शाह देश तथा विदेशका कार्यक्रमहरूमा निकै व्यस्त देखिन्छन् र उनलाई हेर्नकै लागि दर्शकहरूको ओहिरो पनि उत्तिकै हुने गर्दछ। पल शाहको कामले अझै दर्शकको मन जितोस्, उनलाई धेरै धेरै शुभकामना छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईको माया र साथ नै मेरो लागि प्रेरणाको स्रोत हो। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मलाई बिदा हुन्छु। नमस्कार।